झलनाथजी अस्ति राति यहाँ 12 बजेसम्म यहीँ हुनुहुन्थ्यो, उता जाँदै जान्न भन्नुहुन्थ्यो है अस्ति राति। हिजो बिहानै के भएछ कुनै, हिजो त फेरि पुग्नु भएछ
उचित वातावरण बनेन अरे, कमरेडले उचित वातावरण बनाइदिनु भएन अरे। अनि
होइन। लफाजी सिद्धान्त के जाति के जाति भन्दैन त्यो, न सिद्धान्तले पार्टी जोडियो न सिद्धान्तले फुटो। चाहिएको छ पद, पदको कुरा गरौँ, सिद्धान्तको कुरा नगरौँ। तपाईँले के चाहियो हो त्यो चाहिँ भन्नुहोस्, सिधा कुरा भनेर मैले भने हो। यो सिद्धान्तका लफडा प्रकारको यो। अनि तपाईँ कुन सिद्धान्त नमिलेर चाहिँ पार्टीबाट अलग हुनुभएको थियो? पार्टी फुटाउने कुरा कुनै सिद्धान्तले दिन्छ? नचाहिने कुरा। त्यस कारण मैले त्यही भनिदिएको थिएँ। अब वातावरण त त्यति बनेन, त्यो ठिकै हो।
3 नम्बरको नेता भने।
त्यसो भएर अब उत्साहित ढङ्गले साथीहरू लागौँ। एउटा पहिले नै फैसला सुनाइसकेका मान्छेलाई आयोगको अध्यक्ष बनाएर फेरि एउटा आयोग बनाएको ड्रामा गरेको छ। यो ड्रामा मात्रै हो, मैले त भनेको छु मलाई ड्रामा सामा खेल्न आउँदैन, त्यस कारण म यसमा सामेलै छैन, खेल्दैन, सिद्धियो। अब हामी देखिराखेका छौँ, अदालतले 2 दिन अगाडि अदालतले भन्छ राजदूत फिर्ता नल्याऊ। अहिलेको सरकार फागुन 21मा चुनाव गर्नलाई काम जिम्मा दिएको छ। ऊ नेता थुन भन्छ, के भन्छ, चुनाव नगराई छोड्दिन भन्छन्, तर पार्टीका नेताहरूको अनुहार हेर्न मन छैन भन्छ, कुरा गर्न मन छैन भने यिनले चुनाव कसरी गराउँछ? अर्को अदालतले फैसला गर्छ राजदूत फिर्ता गरेको मिलेन, के काम गर्न दिनु भनेर अदालतले भनेर हुन्छ भनेर प्रधान न्यायाधीश भइसकेकी मान्छे अदालतको यस्तो ठाडो अपमान अदालतले भनेर हुन्छ, तुरन्त फिर्ता भयो। आफ्नै मातहतमा छ अहिले परराष्ट्र मन्त्रालय, उनकै आदेशमा पत्र लेख्न लगायो। अब यो त के भने पहिले नैदेखि अनधिकृत काम गर्दै, असंवैधानिक ढङ्गले चल्दै, असंवैधानिक प्रधानमन्त्री, असंवैधानिक क्रियाकलाप, असंवैधानिक संसद विघटनको सिफारिस गर्दै पल्किँदै संविधान मिच्दै केही पनि नगरी अदालत आगो लाउनेहरूबाट बनेको सरकार यो कोबाट बनेको? जनप्रतिनिधिले बनाएको हो, छानेर बनाएको हो, संसदले बनाएको हो, चुनावले बनाएको हो, एउटा भोट परेको छ। यस्तो यो त के भने एउटा कृत्रिम, यो मैले अस्ति नै भनेको थिएँ, हाउमा भनेको सरकार।
जो बढी चिच्याउँछ नि त्यो बढी डराएको भन्ने भने बुझ्नुहोस्, जोगिने स्थिति छैन, जानुपर्छ अन्तर्राष्ट्रिय अदालत। बालेनको चाहिँ एमाले लगातारै डे वानदेखि लगाइरहेछ। हरेक ठाउँमा फ्रस्ट्रेसन र आक्रोशमा प्रयोग हुने शब्द हो, त्यो कुनै असली शब्द होइन। तपाईँले आँखाले के देखिन्छ भने तपाईँको भित्र जे छ त्यही देखिन्छ कि।
हजुर
जति आलोचना गरेर तपाईँले आलोचना गरेर आलोचित भएको छैन, समर्थन र त्यो घटेको छैन, बढ्दैको बढै छ क्या अझै।
हजुर।
त्यस्तो शब्द त नेताहरूले कति बोले कति बोले, आए आम गए झटारो। गृहमन्त्रीले केही काम गर्न नसकेको देखिन्छ अरे। कहिले पूर्व राष्ट्रपति कसको घरमा के के भत्केछ, के के बिग्रेछ, के के जलाइदियो भन्दै घर घर जानुभएको छ कि। हरेक घरमा आन्दोलित छ, हरेक घरमा हजुरबुवा छोरा नाति पुस्तासम्म पनि आन्दोलित छ भन्ने कुरा बुझिन्छ कि। वामदेवलाई कसै न कुनै ठाउँमा बिजनेस चाहिएको।
कार्यक्रममा हार्दिक स्वागत छ उपाध्यक्षज्यू।
हजुर नमस्कार। हजुर
र यति बेला एउटा विषय आएको छ जुन विषयले एक किसिमको चर्चा पाएको छ। हुन त बालेन शाहले अगाडि जुन सामाजिक सञ्जालमा एउटा अश्लील शब्दको स्ट्याटस भनिएको छ, त्यस विरुद्ध अहिले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहमाथि त्यो स्ट्याटसलाई लिएर एमाले निकट युवा सङ्घले प्रहरीमा जारी दिन पुगेको छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
ए चलिरहेछ यस्तो त म सामान्य रूपमा हो। युवा सङ्घ भनौँ यिनीहरू चाहिँ अहिलेबाट होइन उहिलेबाट, एमाले त बालेनसित उहिलेबाट होइन लागिरहेको हो, केही न केही गतिविधि गरे जस्तो गर्ने। अब त्यसको कुनै औचित्य त छैन,
तर बालेन शाहको उक्त स्ट्याटसले राजनीतिक दलहरूको मानमर्दन गरेको, मित्र राष्ट्रहरूलाई समेत अपमानित गरेको भन्दै विद्युतीय अपराध अन्तर्गत प्रहरीको साइबर ब्युरोमा जारी दिन पुगेका छन् युवा सङ्घका युवाहरू।
के अर्थ छैन मेरो दृष्टिकोणले, त्यसमा कुनै अर्थ छैन। कसैले लेख्ने बोल्ने लोकतन्त्रमा पाइन्छ र आजकल मिडियम भनेको सबै साइबरमै मिडियम हो, साइबर वर्ल्डमै आउने हो, सबै चिज सबैले बोलेको कुरा साइबरमै आउँछ कि। पहिला जस्तो अब सडकमा होइन खिचेर फोटो खिचेर त्यो गरेर पत्रिकामा होइन कि, अब त सबै सोसियल मिडियामा आउने हुनाले त्यस सोसियल मिडिया जे जे आयो त्यो चाहिँ साइबर अपराध हुँदैन, त्यस्तो कुछ हुँदैन। कसैलाई केही परेको छ भने कसैले उजुरी गर्ने, जसलाई परेछ त्यसले गरे भइहाल्यो नि। अमेरिकाले परेछ अमेरिकाले गरोस्, एमाले परे एमालेको, जो पाइ त्यही सडकमा हिँडेको लन्ठुहरूले गएर उजुरी हाल्ने उजुरी लाग्ने त होइन।
हो।
फेरि यो फेरि नेपालको कानुनहरू, नेपालका पुलिसहरू, यो सबै चाहिँ नि अदालतहरूको मैले देखिरहेको छु कि एकदम उटपटाङ उटपटाङ हकदैया नभइकन पनि होइन, सरकार नभएका मान्छेले उजुरी हाले होइन, रिट हाल्यो, फटाफट गर्दै जाने कि यो संसारमा अरू देशमा यस्तो हुँदैन। तपाईँ हकदैया त लिएर जानु पऱ्यो नि। प्रधानमन्त्रीलाई कसैले केही भनेछ अरूले गएर उजुरी किन हाल्ने? प्रधानमन्त्री आफै जानु पऱ्यो नि व्यक्तिगत रूपमा, उसलाई अपमान गरेको भने होइन। दललाई गयो भने दलको मान्छे आधिकारिक रूपमा को अध्यक्षले हो कि त्यसको चाहिँ महासचिवले भन्ने हो कि त्यो जानु पऱ्यो। त्यो कसरी जो लन्ठुहरू सडकमा हिँड्ने आवाराहरूले गएर उजुरी हाल्दैमा लगाइहाल्ने लिइहाल्ने, त्यस्तालाई चाहिँ दर्ता गरिहाल्ने, अब यो चाहिँ नेपालको विकृति हो यो।
बालेन शाहको गतिविधिलाई कसरी हेर्नु भएको छ भीम उपाध्यायज्यू? बालेन शाहको जेनजी आन्दोलनमा भूमिका, त्यसपछि सरकार निर्माणमा उनको भूमिका, पछिल्लो समयमा उनको भूमिका, प्रधानमन्त्री सुशीला कार्कीलाई बारम्बार तत्कालीन समयका गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गर्नु पर्यो भनेर दिएको दबावका विषय पनि आएका छन्। बालेन शाहको भूमिकालाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, उसले ऊ को हो र भन्ने मेरो प्रश्न, को हो? 753वटा स्थानीय तहकोमा एकजना स्थानीय तहको प्रमुख हो, कहाँ के भूमिका हुन्छ?
हो।
आधिकारिक रूपमा, औपचारिक रूपमा, कानुनी रूपमा के भूमिका हुन्छ, के अधिकार हुन्छ? होइन, कसैले कसैलाई मैले तपाईँले मलाई दबाब दियो मैले मानिहाल्ने, मैले तपाईँलाई मान्ने भने के हैसियतले भन्ने दबाब दिनु मान्ने? जोसित सङ्गठन छ, जोसित सारा राज्यको संयन्त्रमा कब्जा गरेर बस्छ, उसले दबाब दिएको नहुने। कसै एउटा चाहिँ स्थानीय तहको एकजना व्यक्तिले दबाब दिएर हुने भन्ने कुरा चाहिँ नि मिडियामा यताउता गरेर हो। र यो जुन हो हल्ला जति छ, कतै बालेन शाह लगायतको दल खोल्लान्, जसरी रविले एकचोटि सातो लिएको छ नि, त्यस्तै यसले फेरि अर्को खोलिदियो भने हामी सबैको चाहिँ नि बेहाल हुन्छ भन्ने डर चाहिँ नि कता कता त्यो डरले काम गरेर आएर मिडिया चाहिँ नि यता ट्रायल जस्तो होइन, विभिन्न किसिमले चाहिँ चर्चा चाहिँ नि सानो सानो जहिले पनि चर्चा गरिरहने, त्यही उसको वरिपरिमा राजनीति अहिले घुमाइरहेको चाहिँ देखिन्छ।
हो। हजुर, तर बालेन शाहमाथि चाहिँ नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले यो किसिमको चाहिँ गिद्धे नजर अथवा यो किसिमको चाहिँ जुन किसिमको उजुरी हालेको छ, कहिले बालेन शाह लक्षित अभिव्यक्ति दिइराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
उनीहरू त्यो त निर्देशितै भयो नि। अब सत्ताबाट पल्टेको चाहिँ जो पल्टेको छ त्यो त अब घाइते छ नि, उसले हाल्ने गर्ने दौड्ने होइन, अराजकताको एकदम नेपालमा एउटा अराजक सङ्गठन मध्येको एमालेको हो नि। सबैले बुझेकै कुरो हो कि एमालेको सङ्गठन सबभन्दा अराजक हो। सत्तामा पनि हुँदा पनि अराजक छ, सत्ता बाहिर जाँदा त झन् अराजक हुने हो। त्यसलाई त्यही रूपमा लिनुपर्छ। हामी जनताले हेरिरहेको छ, अब दौड्ने कुद्नेले आफ्नो गतिविधि देखाएर होइन, अब आफ्नो भक्तिभाव देखाएको छन्, भक्तिभाव देखाएर के देखाउनु उनीहरूलाई चाहिँ छुट छ, त्यो गरे हुन्छ।
किन लखेटिराखेका छ नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले बालेन शाहलाई चाहिँ?
होइन, लखेटेको त म भन्छु उल्टा भइरहेछ कि लखेटिएका उनीहरू हुन्, त्यो पनि अत्तालिएर भौतारिएर होइन, डराएर जो जम्मै बढी जो बढी चिच्याउँछ नि त्यो बढी डराएको भन्ने भने बुझ्नुहोस्। त्यो नडराएको कोही पनि मान्छे यसो चिच्याएर हिँड्दैन, डर छ नि त। भोलि तपाईँको यो जाँचबुझ आयोगले गरिदिइहाल्यो, मुद्दा चलाइदिइहाल्यो, भोलि लगेर यो हेगमा पुऱ्याइदिइहाल्यो। तपाईँ देख्नुभएको छ कस्ता कस्ता कसरी चाहिँ पुटिनलाई गरिरहेछ, कसरी नेतन्याहुलाई गरिरहेछ। ऊ त शक्तिशाली सुपर पावर भएर बचेको। अहिले चाहिँ नाइजेरियाको कुरा उठिरहेछ, भर्खरै चाहिँ तान्जानियाको कुराहरू 700 जना मर्यो राष्ट्रपति चुनावमा होइन। अब नेपालमा पनि 76 जना मारेको छ। ढिला चाँडो त तपाईँको अगाडि पनि अब जनयुद्धको बेलामा जुन 17,000 कुरा थियो त्यो त शान्ति सम्झौता गरेर विभिन्न किसिमको अन्तर्राष्ट्रिय जग्गातै लागेर बचाएको कुरा होइन त। होइन भने त हेग त जाने स्थिति त म देख्छु है अहिले चाँडो ढिला चाँडो यही केसमा पनि।
हजुर।
त्यस कारण नेपाली कानुनले नेपाली उसले जे सजाय दिनुपर्ने जसरी भए पनि एउटा टोकनको भए पनि होइन सजाय गराएर जोगायो भने मेरो हिसाबले जोगिन नभए जोगिने स्थिति छैन, जानुपर्छ अन्तर्राष्ट्रिय अदालत।
बालेन शाहलाई नै किन लखटिरहेका छन्? यहाँ चर्चा बालेन शाहको स्ट्याटस आइसकेपछि धेरैले बालेन शाहलाई खेदो खनेको देखिन्छ, तपाईँले कसरी हेर्नुहुन्छ?
होइन त्यो त जहिले पनि बालेन शाहको चर्चा के अरे आउने नै, उसले चाहिँ आफ्नो काम आफ्नो गर्ने त गरिरहेछन्, त्यता कुनै चर्चा छैन होइन। तर चाहिँ चर्चा चाहिँ
तर बालेन शाहलाई किन यतिसम्म लखेट्ने, बालेन शाहलाई किन यस्तो आक्षेप लगाउने काम भइराखेको छ?
होइन स्ट्याटसमै छ। अब स्ट्याटसमा हो, अब यो विद्रोही हो नि, विद्रोहीहरूको मनोभावनालाई हालेर चुनाव जितेको हो नि। दुईवटा ठुला एमाले र काङ्ग्रेस जस्तो धाकड दललाई दुईटालाई एकैचोटि पछाएर उनीहरू दुईटाले जति मत पाएको छ त्यति जस्तो मत पाएर जितेपछि त अब तपाईँको डर त कोसित भएर। त्यसपछि बालेन शाहपछि रविहरू आए, रविहरूको पनि त्यस्तै भइदियो, एकैचोटि 6 महिना भएको छैन पार्टीको, उसको पछि काङ्ग्रेस लाग्यो, बालेनको पछि एमाले लाग्यो, लगातारै डे वानदेखि लागिरहेछ।
हो।
त्यस कारण यो मैले राजनीतिक रूपमा प्रतिद्वन्द्वी आइरहेछ, अब उसै प्रतिद्वन्द्वी अगाडि गयो भने आफू पछाडि परिन्छ, त्यो त स्वाभाविक रूपमा मान्छे लाग्छन्, कोही चाहिँ अलि उदण्ड भएर राजनीतिक संस्कार नै पालन नगरेर लाग्छन्, कोही चाहिँ नि राजनीतिक संस्कार सहित पनि जान्छन्। अहिले राजनीतिक संस्कारहरू छैन नेपालमा।
नेपालको राजनीतिमा बालेन शाह भन्ने पात्रको चर्चा यति किन र बालेन शाह भन्ने पात्रलाई यति खेदाइ किन होला?
होइन, डर भयो नि। अब सत्ता विस्थापित हुने भएपछि परम्परावादी पुरानाहरू विस्थापित हुने स्थिति आएर यो फेरि युवाहरूले तपाईँ हेर्नु होला, युवाहरू जेनजेड भनेर जुन आयो अहिले होइन, त्यो त तपाईँ देखिहाल्नुभयो नि जेनजेडले कहाँसम्म गरेर त्यो जेनजेडको आन्दोलनको उसमा सिलसिलामा कसरी अरू सबै आक्रोशितहरूले आफ्नो आफ्नो बदला लिए। तपाईँ भनाइमा त सबै कति आक्रोशित भएर बसिरहेछन्, एउटा उपयुक्त मौका पाइयो भने कसरी चाहिँ नि त्यो बाहिर जाने निस्किँदो भडास निस्किँदो रहेछ भन्ने कुरा त सबैले देखिसके। यो सानो होइन, यो कति घटना कोही आगो जल्यो, को के भयो के भयो भन्नुभन्दा मैले तपाईँको कति चाहिँ नि पकाएर राखेका छन् नेपालीहरूले मनमा, कसले पकाउने गरेर यस्तो यस्तो विद्रोहको भावना हरेक मान्छेमा। मान्छे अहिलेको जमानामा तपाईँको सिसिटिभी सबै क्याप्चर गरेको छ, सबैले मोबाइल खिचेको छ, केही कुरा पनि लुक्दैन के।
हो।
जसले तपाईँले हिजो भयो नजानी नजानी कुरा आरोप लगाउनु भयो, के भन्नुभयो, अब त सबैको राम्ररी अनुसन्धान गऱ्यो भने को मान्छे भनेको ठ्याक्कै पत्ता लगाउन सकिन्छ कि। त्यस्तोमा त मान्छेले प्रमाणित हुन्छ है, यो प्रमाणित हुन्छ। आज नभए एक वर्षपछि, एक नभए 5 वर्षपछि, 5 नभए 10 वर्षपछि भन्ने चिजमा पनि मान्छेले ज्यान फालेर लाग्नु भनेको कहाँसम्मको देशको मनस्थिति होइन, विद्रोह भयो मनस्थितिलाई कसरी प्रश्न भने अपराध जस्तो ध्वंसको रूपमा पनि त्यसलाई प्रकट गरे नि त। त्यस कारण यो बालन भन्नु अथवा अरू कोही पनि भन्नुहोस्, युवाहरू जेनजेडहरूको विद्रोह जसरी अहिले तपाईँले देख्नुभयो नि, त्यहाँ अरू त छैन, अमेरिकाको त अलिक सिस्टम छ। अब अहिले तपाईँले न्युयोर्कको चुनावमा देख्नुभयो नि त होइन, त्यो ठ्याक्कै यही हो। यहाँ अलिकति हामी हिंसात्मक रूपमा पद्धति नभएको हुनाले, यहाँ हामी पद्धति नभएको हुनाले लोकतान्त्रिक पद्धतिले कुनै समस्याको समाधान गर्ने नेपालमा आजसम्म इतिहासमा नभएको कारणले मान्छे ध्वंसमा जान्छ। अमेरिका जस्तो के हो, लोकतान्त्रिक पद्धतिले नै सेल्फ करेक्सन छ, चेक एन्ड ब्यालेन्स भएको त्यो आफै सुध्रिँदै जाने हुनाले त्यहाँ चाहिँ त्यस्तो गर्न पर्दैन कि। लाखौँ लाख, 60-70 लाख, 80-70 लाखको जुलुस निस्क्यो 85वटा राज्यमा, कहीँ केही एक थप्पड पनि हानेन, कहीँ केही तोडेको पनि छैन, कहीँ गोली पनि चलेको छैन, गिरफ्तार पनि गरेको 70 लाख जाँदाखेरि। पद्धति बनाए त्यस्तो हुन्छ कि हामीले यो पद्धति बनाएनौँ नि, यो पद्धति नभए यसको मान्छे त बोल्न त छोड्दैन, भन्न त छोड्दैन, अभिव्यक्ति छोड्दैन। अभिव्यक्तिको रूप के भयो भने ध्वंस भयो कि द्वन्द्व भयो।
बालेन शाहबाट नै भीम उपाध्यायज्यू जनताहरूको अपेक्षा बढी छ। त्यसो त अहिले जेनजी आन्दोलनपछि बालेन शाहलाई प्रधानमन्त्रीको लागि पनि जेनजीहरूले खोजिरहेका थिए भन्ने कुरा थियो। यो देशको लागि चाहिँ बालेन शाहको चर्चा यति माग, बालेन शाह राजनीतिमा आउनु पर्यो भन्ने चाहना चाहिँ के कारणले भइरहेको हो?
युवाहरूले पुरानोबाट दिक्क भए, देश 4 दशकदेखि देश बर्बाद बनाए, भ्रष्टाचार गरे, आफ्नो छोराछोरीलाई सुरक्षित बनाए भन्ने जुन नेपो बेबी भन्ने पनि आयो नि यही बिचमा होइन। तपाईँ हेर्नुहोस् त्यो सबैबाट मान्छे एकदम यो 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 कहाँसम्म गयो भने जेनजीहरूसम्म पनि पुग्यो कि 12, 13, 14 वर्ष केटाकेटीसम्म पनि पुग्यो। भनेपछि हरेक घरमा आन्दोलित छ, हरेक घरमा हजुरबुवा, छोरा, नाति पुस्तासम्म पनि आन्दोलित छ भन्ने कुरा बुझिन्छ कि।
हजुर।
त्यो कारण हरेक घरमा म के चाहन्छु भने यो कुनै पार्टी होइन, कुनै जात होइन, कुनै सङ्गठन होइन, कुनै वर्ग धर्म होइन नि, यो त हरेक घर हो नि। हरेक घर त्यस्तो छ भनेको। कोही मान्छेले सडकमा आए कोही आउँदैनन्, कोही लेख्छन्, कोही लेख्दैनन्, कोही बोल्छन्, आपसमा भन्छन्, कोही अलि डराउँछन् होइन। यो सब मात्र होइन, तर सबैको विरोध, सबैको मनमा चाहिँ नि विद्रोह र चाहिँ नि यो गलत देश गलत घरको हातमा लगातार गयो, तर यसको निकास भएन भन्ने नि छ फेरि। त्यही तपाईँको त्यो एउटा प्रतिरूपमा मान्छेले नेपालीले अक्सर कुनै व्यक्तिलाई एउटा शक्ति, दैवी शक्तिमा कुनै व्यक्ति आउला त्यसले गर्ला भन्ने हाम्रा जुन पहिलादेखिको मान्यता छ नि, त्यो मान्यतामा कता न कता कसै कसैमा रूप कहिले बालेनमा देख्छ, कहिले रविमा देख्छ, कहिले दुर्गा प्रसाईमा देख्छन्, कहिले राजा ज्ञानेन्द्रमा देखिरहेछ।
हो हो, विकल्प खोजिरहेका छन् नेपाली जनताहरूले।
त्यो तपाईँको यो अलि अब विद्वान्सहरू असुरहरू चाहिँ नि ओलीसित देख्छन्, देउवासित देख्छन्, असुरहरू भन्छु कि प्रचण्डसित देख्यो असुरहरू हो त्यो। अब देउता
पछि नेपाली जनताले विकल्प खोजिरहेका छन्, त्यसमा बालेन शाहलाई देखिरहेका छन् विकल्प।
बस अहिले अहिले तर त्यो के भयो, त्यो विकल्प स्थिर रहन्छ भन्ने छैन, भने स्थिर रहन्छ भन्ने छैन। तपाईँ अहिले हेर्नुभयो नि कस्तो करप्सन थियो, हैरान थियो त्यो तपाईँको युक्रेनमा। जेलेन्स्की त टिभी सो चलाएर बस्थ्यो हँसाएर व्यङ्ग्यात्मक रूपमा, उसैले राष्ट्रपति उठेर उसैलाई त्यो भारी बहुमतले जिताइदियो। अहिले 5 वर्षदेखि लगातार युद्ध गर्ने त्यत्रो महाशक्ति, त्यत्रो ठुलो, आफूभन्दा मलाई लाग्छ 50 गुणा ठुलो राज्य देशसित ऊ लडेको लडेछ, अब 5 वर्ष सकिन्थ्यो अरूले भए।
हो।
हेर्नु किन भन्दा त्यो जनताको साथमा छ नि, त्यहाँ जनता लडिरहेछ नि, युद्ध त जनता सिपाही लडिरहेछ नि।
हो।
तर के भने जित हार जसको होला, त त्यो तपाईँ त्यो हेर्नुहोस् कि कसरी जनता चाहिँ नि एकदम मन्त्रमुग्ध भएका छन्। यहाँ अहिले तपाईँको हेर्दाखेरि त्यो कुरा पुरानाले बुझेर पनि उनीहरू विस्थापित हुँदा योभन्दा धेरै पीडा हुन्छ, जति सकिन्छ टाँसेर बसौँ भन्ने नि हो खालि।
भीम उपाध्यायको नजरले बालेन शाहलाई कसरी हेर्नुहुन्छ नेपाली राजनीति?
होइन, मैले त युवा पुस्ताको विद्रोहको रूपमा यो समस्या कहीँ रोग कहीँ छ, त्यो रोगको चाहिँ नि एउटा लक्षणको रूपमा म देख्छु।
उहाँ आउनुपर्छ भन्ने हो?
अहिले अझै म नेतृत्व रूपमा भन्नु, काठमाडौँ महानगरपालिकाको मेयर हुन्, त्यहाँ काम जति गर्नुपर्ने उसले जति गरिरहेकै छन् होइन। त्यो काम गरेकोमा फेरि कसैको गुनासो पनि छैन कि काम गरेन भन्ने। उसको काम के हो भने मेयरको काम के हो त्यो त गरिरहेकै छ नि। त्यसमाथि हामीले अपेक्षा गरेर मेयरमा सीमित भएर भएन है, देशै आउनु पऱ्यो, युवाहरूले चाहिँ पुरानोलाई पताउँदैन, नयाँ देखा पर्नु पऱ्यो, अघि सर्नु पऱ्यो भनिरहेका छन् होइन। भनिरहँदाखेरि उसको विद्रोहको रूप तपाईँले भन्नु भने केही स्ट्याटसहरू, अस्तिको स्ट्याटस जसमा चाहिँ विरुद्धमा होइन साइबरमा गयो भन्ने, त्यो स्ट्याटस आएको के हो?
हो हो।
दुनियाँले हामीलाई खेल मैदान बनाए यो देशमा, र मान्छेले बाहिरले अरूले के के भन्नाले यो त यसको चाहिँ यसको चाहिँ के भन्छ, यसले उकासेको हो, यसका एजेन्ट हो भने जस्तो गरी भनी पनि त रहेको छ नि फेरि। हो, त्यो कुरालाई चाहिँ त्यो एउटा काउन्टर गर्न पनि मलाई लाग्छ त्यो स्ट्याटस आएको छ कि त्यो आक्रोशमा आएको छ। जुन शब्द प्रयोग भएको छ हरेक ठाउँमा फ्रस्ट्रेसन र आक्रोशमा प्रयोग हुने शब्द हो, त्यो कुनै असली शब्द होइन।
हजुर
असली शब्द त हाम्रो दिमागभित्र भएको अश्लीलता मात्र त्यहाँ देखेको। तपाईँले आँखाले के देखिन्छ भने तपाईँको भित्र जे छ त्यही देखिन्छ कि।
हजुर।
तपाईँ हेर्नुभयो भने अङ्ग्रेजी मान्छे लेटेस्ट अङ्ग्रेजी बोलीचालीको अङ्ग्रेजी होइन, उहाँ चाहिँ नि अब तपाईँ अरू अरू ठाउँमा सोसियल मिडियाको अङ्ग्रेजी हेर्ने पनि यो त रूपमा जसले पनि बोल्छ, राष्ट्रपति पनि बोल्छ, मेयरले पनि बोलेर हिँडिरहेको हुन्छ कि। हामी त सुनिरहेको छ सब, फेरि पुरै टेलिभिजनमा आइरहेको हुन्छ, त्यो पनि कुनै कोठाभित्र बसेको होइन कि टेलिभिजन।
हो।
अनि यहाँ किन त्यसलाई भयङ्करै गरायो भन्दाखेरि यहाँको हरेकको दिमागमा के छ भने यौनिकता छ कि, यौनिकताले तपाईँको एकदम खाएर बसेको छ नेपालीलाई होइन।
हजुर
गफ चाहिँ नि आदर्शको खुब ठुल्ठुलो गर्ने होइन, सदाचारको गर्ने, मन चाहिँ नि के भने पुरा व्यभिचारकै मन भएको हुनाले त्यही मात्र देखेको। म त केही पनि देखेन, मलाई चासो पनि भएन त्यस्तोमा।
हजुर।
अङ्ग्रेजीको लेटेस्ट अङ्ग्रेजी कसरी बोल्छ, कलुकिल अङ्ग्रेजी, बोलचालको अङ्ग्रेजी भन्ने कुराको त क्लियर गर्छ कसैले पनि। फलानुले यो शब्द नबोलिदिए भए हुन्थ्यो भन्ने कुरा त्यो व्यक्तिको कुरा भयो, नबोलिदिए भए हुन्थ्यो, केही फरक पर्दैन। बोलिदियो भने त के पनि फरक परेन भन्ने मेरो हो कि। त्यसले गर्दा तपाईँको यो अभिव्यक्तिहरूले के देखाउँछ भने पुरै विद्रोह र आक्रोश र असन्तुष्टिको अभिव्यक्तिहरू प्रष्ट प्रष्ट रूपमा दिएर, जसलाई चाहिँ नि युवाले मनको कुरा बोलेको हुनाले फेरि त्यसलाई जति कमजोरी भए पनि फेरि पुरा पूर्ण रूपमा स्वीकारिरहेको छ। जति आलोचना गरेर तपाईँले आलोचना गरेर आलोचित भएको छैन, तपाईँहरूलाई के भन्छ त्यो समर्थन र त्यो घटेको छैन, बढ्दैको बढै छ क्या अझै।
हजुर।
त्यो बुझ्नुपर्ने कुरा के भने जसले विरोध गर्थे हिजोदेखि त्यसले विरोध गरिरहेछ, जो विरोध गर्दैन समर्थन गर्थे ऊ चुप लगाइरहेछ। कतिले अझै पनि राम्रै होस् भन्नु अलिकति आलोचना दृष्टिकोण अथवा यस्तो नबोल्दै हुन्थ्यो भनिरहेका छन्, त्यो कुरा आफ्नो ठाउँमा छ। बोल्ने कुरा हेर्नुभयो भने त देशलाई भड्कालोमा बनेर जथाभावी गरेर गृहयुद्ध चर्काउन खोज्ने, युद्ध गर्न सक्ने त्यस्तो शब्द त नेताहरूले कति बोले कति बोले, केही पनि बोलेको छैन।
हो
यो त तपाईँले अभिव्यक्ति मात्र हो भने पदमा पनि होइन। फेरि कुनै सरकारको गृहमन्त्री चलाएर बसेको, प्रधानमन्त्री चलाएर बसेको भए हामीले अहिले एउटा
हो। त्यहीमाथि पछि त हटाइएको पनि छ।
हटाइएको पनि अब हटाएको थियो, नहटाए पनि हुन्थ्यो भन्छु म। किन हटाएको होला होइन, किनभने कतिपय कुरा के हुन्छ, मैले पनि कैयौँ स्टेटस म घटाउँछु, मैले लेखेको मेरो श्रीमतीले मेरो बच्चा बच्चीले एकदम विरोध गरिदिन्छन् कि कुनै बेला, होइन हटाइदिनुहोस् भनेपछि मेरो श्रीमती तपाईँले नराख्नु भने झगडै होला भन्ने भएपछि त मैले लेख्ने लेखिहालेँ, देख्ने देखिहालेँ होइन, अनि म हटाइदिइहाल्छु कि जुन कुरा मेरो मेसेज हो नि मैले दिनु पर्ने दिइसकेँ। कतिले स्क्रिनसट राख्दै किन हटाइस् भनेको छ, फेरि त्यसको लागि हटाइसकेको कुरालाई पनि एकदम हाइलाइट गरेर गरिरहेको त्यो उनीहरूको कुरा भयो।
तर युवा सङ्घले त राजनैतिक दलहरूको मानमर्दन गरेको, मित्र राष्ट्रहरूलाई समेत अपमानित गरेको भनिराखेका छन् नि फेरि।
के अर्थ छ त्यो, उसको त्यो पक्षमा पर्दैन। जाउ न मानहानिको मुद्दा होला, अब जिल्ला अदालतमा मानहानिको मुद्दा त साइबरमा जाँदैन नि त्यो, मिल्छ मिल्छ गाली बेइज्जती मिल्छ। त त्यो गाली बेइज्जती हो भने तपाईँले प्रमाणित गरेर तपाईँको मनले तपाईँले त्यो शब्दलाई तपाईँको मनको चाहिँ नि जुन छ नि पाखण्डीपनको अभिव्यक्ति दिएको त्यो शब्दै होइन, त्यो कसले प्रमाणित गर्न सक्छ त्यो शब्दको त्यही अर्थ भने के अर्थ हो? कसरी मानमर्दन हुन्छ कसैको?
तिनै बालेन शाहले नि उपाध्यायज्यू नयाँ पार्टी पनि नबनाउने, चुनाव पनि नलड्ने भन्ने कुरा आयो, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
उहाँ राजनीतिमा आउनुहुन्छ कि पार्टी खोल्नुहुन्छ कि भन्ने चर्चा थियो बालेन शाहले।
चुनाव त अब होइन, कार्यकाल छ, बाँकी छ, कार्यकाल बाँकी छ। कुनै पार्टी खुल्यो भने आफू नदेखेर पनि अर्को पार्टी पनि जान सक्छ, पछाडिबाट समर्थन पनि हुनसक्छ, प्रत्यक्ष पनि हुन्छ, परोक्ष पनि हुनसक्छ,
र कुलमान घिसिङको पार्टीलाई समर्थन गर्ने जहाँ सागर ढकाल, सुदन गुरुङ लगायत अब सुमना श्रेष्ठसम्मको नाम आइरहेको छ।
हुनसक्छ। बाहिर आएको चर्चा यो बजारमा विभिन्न किसिमको चर्चा आएर चाहिँ कसैले आधिकारिक रूपमा कसैले बोलेको मैले आजसम्म सुनेको छैन।
हो हो, तर चर्चामा चाहिँ आइरहेको छ।
बरु बाबुराम भट्टराई, राजसपा यिनीहरूको मिटिङ सिटिङ बसिरहेको छ अहिले, आज पनि चलिरहेको छ।
हो, बृहत संवाद कार्यक्रम भएको थियो।
त्यो त गर्नै पऱ्यो। राजनीतिक गतिविधि त अहिले राजनीति शून्यता छ नि त्यसमा। पुरानो दल प्रस्तावित भएका छन्, अहिले नेताहरूको बेहाल छ, अस्तित्वको लडाइँमा लडिरहेछन् होइन। उनीहरूको भातृ सङ्गठनमा चाहिँ कुनै चुपचापै छन् होइन। त्यसले गर्दाखेरि कोही त राजनीतिक रूपमा त सल्युसन, अब अहिले सरकार झन् गैर राजनीतिक सरकार हो, अराजनीतिक सरकार हो यो होइन। यो राजनीतिक कुनै अम्बिसन पनि छैन, लक्ष्य पनि छैन। राजनीतिक मोटिभेसन भन्ने हुन्छ कि, राजनीति इन्सेन्टिभ हुन्छ। राजनीति गर्ने मान्छे सरकारमा गयो भए भोलि मलाई चुनाव लड्नु छ, फेरि आउनु छ भने खुब काम गरेको देखाउँदा यसलाई ल्याउनु चाहिँ साधु सन्तहरू गए जस्तो भयो कि, उसलाई मतलब पनि भएन। आए गयो झटारो काम गऱ्यो भने वाह वाह गर्ने हो, पछि उसलाई फेरि गएर प्रधानमन्त्री बनाइदिने, गृहमन्त्री बनाइदिने त होइन। यी त्यो राजनीति क्षेत्रबाटै लाइनबाटै नगएको ए केही भएन नि, कुनै इन्सेन्टिभ छैन यिनीहरूलाई पनि काम गर्ने के।
हजुर।
दबाब दिनु भएन पर्याप्त, तपाईँहरूले जनताले दबाब दियो भने यसले काम गर्छ, दबाब दिएन भने यथास्थितिवादीहरूको दबाबमा काम गर्छ के। दुईवटा कुरा, बिना दबाब काम गर्दैन। कि तपाईँ परिवर्तनकारीहरूको दबाब दिनुहोस्, त्यसले जित्नु पर्यो, कि नभए तपाईँ चुप लाएर बस्नुहुन्छ, यसले गर्ला भन्नुहुन्छ भने यसलाई यथास्थितिवादीहरू अथवा प्रतिगमनकारीहरू होइन, तिनीहरूको दबाबमा काम गर्ने हुन्छ। आखिर कुनै न कुनै दबाब चाहिन्छ, दबाबमा काम गरिरहेको छ, त्यो दबाब कतिखेर काम लाग्छ कतिखेर काम लाग्दैन त्यो भन्न सकिन्न।
अब जेनजी आन्दोलनपछि चर्चामा आएका र अलिकति चर्चामा आएको एउटा पात्रको नाम हो सुदन गुरुङ। र उनी सुदन गुरुङ अहिले के भन्दैछन् भने जेनजीको माग पुरा नभई हामी चुनाव हुन दिन्नौँ भन्दैछन्। अर्को उनको गुनासो के छ भने भ्रष्टाचारीलाई कारबाही नगरेको र जेनजीहरूलाई कारबाही गरेको भन्दै गृहमन्त्रीको राजीनामा उनले सामाजिक सञ्जालबाट स्ट्याटस लेखेर मागिराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
अलि अगाडि पनि आइरहेको गृहमन्त्रीको धेरै आलोचना भइसकेको छ होइन।
हो।
गृहमन्त्रीले केही काम गर्न नसकेको देखिन्छ अरे। अब मैले त केही 3-4 देखेँ, कहिले पूर्व राष्ट्रपति कसको घरमा के के भत्केछ, के के बिग्रिएछ, के के जलाइदियो भन्दै घर घर जानुभएको छ कि होइन। त्यो चाहिँ नि अलिकति अब मलाई अचम्म लाग्छ, गृहमन्त्री जानु जरुरी छैन, छानबिन आयोगले गरिहाल्छ, के कसको नोक्सान भएको त्यो अनुसारको केही सिफारिस गर्ला नि त जासुस आयोगले। व्यक्ति भेट्ने घर घरमा कति नोक्सान भएको छ, के भएको छ, हिँडिरहनु पर्ने कुनै खासै छैन भने केही कामै छैन जस्तो कि। केही मान्छेहरू विदेश कुदेका छन्, विदेश मौका पाउनु छ, कसैले छोडाए पनि छैन होइन। त्यो पनि छ। राष्ट्रपति अहिले बाहिरै छन्, प्रधान न्यायाधीश पनि बाहिरै थियो, आयो कि के अरे थाहा छैन होइन।
जानुभएको छ उहाँ।
प्रधान न्यायाधीश मात्र न 8-10 वटा न्यायाधीश हिँडेका थिए,
हो, न्यायालयको चाहिँ उसो नमानेको उल्लङ्घन गरेको भन्ने कुरा आएको छ, नीति नियम उल्लङ्घन गरेको भन्ने कुरा आइरहेको छ।
पुरै खाली थियो आइरहेछ हो। अब यो सबै कुरा के देख्यो भने तपाईँको यहाँ कुनै सरकार छ देशमा, अनुशासन सरकार नैतिकता नै भएको बेलामा तपाईँको सबै मियो नै नभएको बेलामा भाँडफैलो भएर हिँडिरहेको हो कि यो भाँडफैलो छ। त्यस कारण जनताले अहिले के भन्छ भने चुप लाएर बसेर यसको मतलब भित्रको आक्रोश त्यो शान्त छैन भएको छैन, फेरि अर्को रूपमा निस्क्यो भने अब फेरि अस्तिभन्दा पनि नराम्रो भएर आउँछ।
सर, यो सुदन गुरुङ भन्ने पात्रले अब जसरी भन्नुभएको छ कि जेनजीको माग पुरा नभए चुनाव हुन नदिने घोषणा र भ्रष्टाचारीको कारबाही नगरेको र जेनजीहरूलाई कारबाही गरेको भन्दै गृहमन्त्रीको राजीनामा जसरी माग्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब सुरुवात चाहिँ तपाईँले अघि उठाउनु भयो नि, सुरुवात चाहिँ नि उल्टा सुरुवात भएको छ बुझिन्छ।
हो।
अब ल एन्ड अर्डर त राख्नै पर्यो सरकार जोसुकै भए पनि होइन। र तर पनि जनता चाहिँ नि अब आन्दोलन मात्रै होइन कि आन्दोलनको यो उपलब्धि चाहिँ नि बिग्रिन्ला भनेर सबै चिन्तित छन्। सुदनलाई त अब आन्दोलनपछि सुदनलाई एउटा प्रमुख पात्रको रूपमै सबैले चिन्छन् नि त होइन, जेनजी आन्दोलनको प्रमुख पात्रको रूपमा चिन्छन् र उस मार्फत बोलेकोमा पनि बोल्नुपर्छ, बोलोस् भन्ने नै चाहना हो र आन्दोलनको स्पिरिटमा सुदनले बोलेको पनि सही छ,
भनेपछि गृहमन्त्रीले प्रधानमन्त्रीले काम चाहिँ गर्न सक्नु भएको छैन,
देखिँदैन, गरिरहनु भयो होला। तर म्यान्डेट के छ थाहा छैन, किनभने मैले के काम गर्न गएको भनेर कहिले पनि खुलिएको छैन कि।
जेनजीको म्यान्डेटमा उहाँहरूले काम गर्नुभएको छैन।
के हो त प्रोग्राम, के हो त? मिनिमम प्रोग्राम हुन्छ नि त। अब पूर्ण रूपमा चुनाव मात्र, संसद भङ्ग गर्यो, हाम्रो काम चुनाव गर्ने हो, अरू होइन भन्ने भयो। र 2 महिना बितिसकेको छ, अब अर्को 1 महिनामा आचार संहिता लागू हुन्छ होइन। अब चुनावमा जाने भए नेताहरूलाई कारवाही गर्न थाल्यो भने चुनाव पनि उनीहरू भाग लिँदैन। त्यहाँ चुनाव चाहिँ नि कारवाही नगर्ने भने आन्दोलन फेरि अगाडि फेरि आउन सक्छ। त्यसले गर्दाखेरि सङ्कटमा त सङ्कटमै छन्। त्यसपछि सरकार नरहन पनि सक्छ यो सरकार, त्यो पनि मैले देखिरहेको छु लक्षण।
सरकारलाई काम गर्न चाहिँ केले रोकेको हो? जसरी अब सुदन गुरुङले गृहमन्त्रीप्रति असन्तुष्ट भएका छन्, काम गर्न नसकेको, तत्कालीन समयका हत्यारा र भ्रष्टाचारलाई कारवाही नगरेको र जेनजीओलाई कारवाही गरेको भन्दै उनले अर्यालको राजीनामा मागिराखेका छन्।
काम गर्न नसकेको किन भन्न त सकिनँ, क्षमता नभएरै हो भन्छु म होइन। क्षमता भएन, गैर राजनीतिक दल के व्यक्तित्वहरूको सरकारले राजनीतिक निर्णय, अहिले नेपाल गम्भीर राजनीतिक समस्यामा छ कि नेपाल राजनीतिक मोडमा छ, तर सरकार कस्तो छ भने एकदम राजनीतिमा चाहिँ नि कुनै पनि त्यो नभएको होइन, संस्कारमा पनि नभएको, राजनीति नगरेको र राजनीतिक इन्सेन्टिभ पनि नभएको हुनाले योभन्दा बढी गर्न सक्ने पनि मैले देख्दिनँ। त्यस कारण एउटा उपाय के छ भने कि चाहिँ नि काम गर्न सक्छु भनेर काम गर्नु पऱ्यो, होइन भने छोडिदिनुपर्छ भन्छु म।
त्यो त सुदन गुरुङले शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्, काम गर्न नसके पद छोड्ने गर्नुभएको बाचा पनि सम्झनुहोस् भनिसक्नु भएको छ।
हो, त्यो मलाई लाग्छ।
2 महिना बितिसक्दा पनि कुनै हत्यारालाई पक्राउ गर्न नसकेको सुदनको जिकिर छ।
सकेको छैन, बरु अरूहरूलाई थुन्छु गर्छु भन्नुहोस् भने अहिले पनि देखिरहेछ। हुन त मान्छेहरू बाहिर बोलिरहेछ, हामीलाई पनि लाग्छ कि यो सरकारको लाई अलिकति आलोचना पनि कडै गर्ने, समर्थन पनि गर्दै काम गराउनु पर्छ भन्ने मेरो मान्यता हो। अब फेरि नत्र भने सरकारै ढल्यो भने के हुने होइन, अर्को को बन्ने भन्ने स्थिति होला। त्यस कारण चाहिँ मान्छेहरूले आन्दोलन गर्ने मान्छे, माग गर्ने मान्छेहरूले पनि एउटा रणनीति त बनाउनु पर्यो। अब सबैको लागि विरोधै गरेर मात्र पनि भएन भन्ने त छ। अब यसले शान्ति सुरक्षा यताउतामा अप्ठ्यारो पऱ्यो भने सरकार फेरि फेरि सरकारले आफ्नो त्यति न्यूनतम त काम गर्छ, तर अब त्यसमा पनि पुरानै मानसिकता, पुरानै प्रहरी, पुरानै सिडिओ भएको हुनाले उनीहरू काम गर्ने शैली चाहिँ नि माथिबाट जे आदेश हुन्छ अन्यथा आदेश नभएसम्म कडै रूपमा प्रस्तुत हुने बानी पनि छ कि फेरि। त्यो यसले गर्दाखेरि के हुन्छ भने तपाईँ सकारात्मक हुँदा हुँदा पनि माहौल चाहिँ नकारात्मक हुँदै जाने सम्भावना मैले देखिरहेको। जस्तो निकोलसकै कुरा गरौँ, निकोलसले बोलेको छ, जेसुकै बोलेको छ होस् होइन, बोलेको कुनै गरेको हो कि होइन भन्ने कुरा छानबिन चाहिँ नि थुन्नै पर्छ भन्ने थिएन।
हो।
फेरि थुन्ने नै भएको भए अदालतबाट म्याथप गराएर गरे हुन्थ्यो। सिडिओले रोकिरहेको छ, सिडिओले पनि 25 दिन्छन्, त्यो पनि त गैर अर्धन्यायिक संस्था हो नि। शान्ति सुरक्षाको लागि सिडिओले सार्वजनिक अपराध यताउतामा चाहिँ नि थुन्न सक्छ कि होइन। सिडिओले थुन्न भने त झन् अदालत भए पो तपाईँले अदालतमा जाने बन्दी प्रत्यक्षीकरण यताउता भन्नुहुन्थ्यो। सिडिओले ल्याएर थुन्न थालिसकेपछि अब त्यो पुरै प्रशासनिक भयो कि राजनीतिक आदेशमा, निर्देशनमा, ठाडो आदेशमा सिडिओले त्यो काम गर्ने हुनाले फेरि हिजोको सिडिओ र अहिलेको सिडिओ, हिजोको प्रहरी अहिलेको प्रहरीमा खासै फरक भएन भन्ने नै सन्देश गएको हुनाले राम्रो चाहिँ गरेको छैन अहिले।
हजुर, सुदन गुरुङ भन्ने पात्रलाई कसरी चिन्नुहुन्छ यहाँले?
चिन्ने छैन, मैले यही बाहिरी मिडिया मात्रै हो। तर उसको प्रस्तुति हेर्दाखेरि उसमा चाहिँ त्यो जुन भावनात्मक छ नि, जुन परिवर्तनको लागि एकदमै गम्भीरै मान्छे जस्तो लाग्यो, बोल्न पनि सक्ने, इमोसन पनि दिन सक्ने र निर्भीक पनि र क्षमता पनि भएको नै लाग्यो मलाई।
हजुर, अब दलहरूको चाहिँ रमिताको कुरा गरौँ। यति बेला चुनाव हुन्छ हुँदैन यो देशमा त्यो पनि अनिश्चित देखिन्छ, तर पनि दलहरू चाहिँ चुनावमा जानको लागि दलहरूमा सहकार्य गर्ने, एकता गर्ने, पार्टी फुटाउने काममा लागिरहेका छन्। अहिले सुरुवातमा नेकपा माओवादी केन्द्रकै कुरा गरौँ। माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, 17,000 मानिसको ज्यान गएको छ, 5,000को जिम्मा लिन्छु भन्ने प्रचण्डले अहिले आएर माओवाद छोडेर नेकपा यससँग पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी, पार्टीको नाम, चुनाव चिन्ह तारा र चाहिँ अब छिटै महाधिवेशनमा जाने, अब आफू संयोजक बन्ने, माधव नेपाल संयोजक र झलनाथ खनाल तेस्रो वरीयतामा। झलनाथ खनाल पनि पछाडि के के कुरा गरेर उहाँ अब एमालेमा फर्किने चर्चा थियो, पछि फेरि त्यहीँ जानुभएको छ, भेलामा सम्बोधन गर्नुभएको छ। योलाई कसरी हेर्नुहुन्छ यहाँ?
ठिक छ, अब यो राजनीतिक निकास त राजनीतिक दलहरूले दिने हो नि त, अरूले दिएर भएन। उहाँहरूकै प्रयत्न गर्नु पर्यो। कति जनताले पत्याउँछ पत्याउँदैन पछिको कुरा भयो। चुनाव त भएन भने उहाँहरूले आफ्नो परीक्षण गर्ने ठाउँ पनि हुन्न, त्यस कारण उनीहरू सबै चुनाव गराउनुमै लाग्नुपर्छ। अब ठिक छ, अहिले फागुनमा भएन भने अर्को 4 महिनामा होला, 6 महिनामा होला, चुनाव त गराएर जानु पऱ्यो नि त। यस्तो विप्लव, यस्तो किसिमको क्रान्तिपछि फटाफट चुनाव भइहाल्ने कुनै पनि देशमा भएको छैन कि होइन। र अरू देशमा भए सैनिक शासन लागू भइसकेको हुन्थ्यो। यहाँ सैनिकहरू हाम्रो सेनाहरू नेपाली सेना राजनीतिक मिसन छैन होइन, जरुरी भएन होइन भने यो स्थितिले गर्दा यो अकर्मण्य जुन सरकार देख्नुहुन्छ नि, जुन देशको चाहिँ नि गतिले लिन नसकेको, न केही गर्न सक्छ, न अगाडि बढ्न सक्छ, न मर्छ, न रोग निको हुन्छ भन्ने जस्तो अवस्था आउने कारण के भने नेपालमा यस्तो सङ्कटपछि पनि यसलाई नेतृत्व गर्ने मान्छे रहेनछ भन्ने दिएको। अरू देशमा भए सेनाले गर्थ्यो, केही समय सेनाले लिन्थ्यो, फेरि चुनाव गराएर के गराएर अरूलाई दिन्छ। जस्तो बङ्गलादेश अरू देशहरू तपाईँ हेर्नुहोस्
सेनाले चाहिँ लिनुपर्ने थियो सरकारको जिम्मा सबै।
होइन, अरू देशमा भए लिन्थ्यो, लिनुपर्ने थियो कि थिएन भनेर भन्नु त भएन। हरेक देशको आफ्नो आफ्नो विशेषता हुन्छ नि त। ऊ भागेर जानु पऱ्यो अनि सेनाले लिदियो। बङ्गलादेश पनि सेनाले चलाएको, पाकिस्तानमा हरेकपल्ट सेनाले चलाइरहेको छ। जहाँ जहाँ तपाईँको यस्तो विद्रोहहरू धेरै भइरहन्छ नि, त्यहाँ तपाईँ बुझ्नुहोस् कि त्यहाँ सेना अगाडि आउँछ आउँछ। हाम्रोमा त्यस्तो किसिमको परम्परा पनि छैन, सेनामा त्यस्तो राजनीतिक नसा पनि छैन कि होइन। जो जो सरकारमा छ त्यसैको चाहिँ सेरोफेरोमा बस्ने, फेरि त्यसलाई चाहिँ सरकारले भनेको पनि खासै पनि उसले गर्दा पनि नगर्ने, सरकारलाई खासै दबाब पनि नदिने सेना हो नेपालको जस्तो लाग्छ कि।
माओवादीले 10 वर्ष जनयुद्ध गरेर अहिले आएर फेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी नाममा जानु, प्रचण्डले यो खालको चाहिँ कदममा अगाडि बढ्नुलाई कुन रूपमा हेर्ने हो पहिला?
एकीकरण गर्यो। अब भनौँ न, अब वामपन्थीको होइन उनले चाहिँ नि
ठिक गरे प्रचण्डले? उनी परिवारवादमा लागे, उनीसँग भएका निकट पात्रहरू पनि सबै छोड्दै गए। अहिले फेरि उनी माधव नेपाल लगायतका अन्य 10 दल मिलेर उहाँहरूले एउटा पार्टी बनाउनु भएको छ, नेपाल कम्युनिस्ट पार्टी। यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो भयो, माओवादी भनेको एउटा कालखण्डमा एउटा भनौँ न एक दुईवटा उसको मिसन त पुरा भयो नि त। राज गणतन्त्र ल्याए, सङ्घीयता ल्यायो, समानुपातिक बनाए, समावेशी बनाए, यो सबै उसको होइन प्रदेश बनाए होइन, सबै उसको एजेन्डा भएपछि त्यसको औचित्य सकिसकेको थियो कि सत्ता चलाउनको लागि अब माओवाद माओवाद भन्ने चिज केही पनि छैन होइन। नाम जेसुकै राखे पनि भयो, तपाईँ नेता त्यही हो, जनताले चुन्ने त्यही हो। तपाईँ जनतामा बसेर काम गर्नुभएको छ भने जुन दलमा भए पनि भोट हाल्छ कि। अब अहिलेको युवाहरूले फेरि दल हेरेर होइन, आस्था हेरेर त्यो हेरेर भोट पनि हाल्दैन। अब बडो बडो अर्कै किसिमको युवा भइसके, त्यस कारण उहाँहरूले यसलाई चाहिँ नि राजनीतिलाई गतिलाई यो राजनीतिक बहावलाई अगाडि बढाउन एउटा अब एमाले छ, एमालेको त यत्रो घटना भइहाल्यो, यसको विकल्प त दिनु पर्यो, अर्को वामपन्थी दल त आउनै पर्ने भयो।
हो।
त्यस कारण एमाले बाहेकको दलहरूको वामपन्थी आइरहेछ र केही गरी एमालेमा पनि एक दुईवटा पात्रको कारणले एमालेमा समस्या छ, त्योमा समाधान भइदियो भने फेरि सबै मिलेर एउटा दल बन्न पनि सक्छ क्या। अहिले वामपन्थी एउटा भइहाल्यो, अनि बाहिर वैकल्पिकहरू 1 लाख छन्, एउटा चाहिँ नेपाली काङ्ग्रेस हुन्छ, यस किसिमको जाने सम्भावना।
यो एकतालाई चाहिँ कसरी हेर्नु भएको छ? अब माधव नेपालले
यो खासै यसको औचित्य चाहिँ नि जनताको भोटको दृष्टिकोणले छैन। अब एउटा सन्देश के जान्छ भने मिल्न थाल्यो भने हामी सब मिल्छौँ, सच्चिन्छौँ, सच्याउँछौँ भन्दाखेरि जनताको मन फेरिहाल्छ कि भन्ने चान्स लिन खोजेको होइन भने त्यो बुढा नेताहरू हिजो पनि त्यही हो, अहिले पनि त्यही। त्यस उनीहरूको एक ठाउँ आयो भनेर मान्छेमा कुनै हौसला छैन, कार्यकर्ताहरूमा होला, किन अभिभावक गयो टुरो बनिन्थ्यो कि क्या बर्बाद भइन्थ्यो क्या भन्नेमा मान्छेहरूलाई आयो होला होइन भने खासै त्यसले त्यसको कार्यकर्ता जोडेर गएर त्यो कार्यकर्ताले भोट हाल्दै जित्ने हार्ने पनि होइन। कार्यकर्ता कति नै छन् यिनीहरूको होइन, त्यसले भोटै एक हाल्ने पनि एक ठाउँमा हुँदैन होइन। यिनीहरूको अब यिनीहरू सक्रिय भए सबै ठाउँमा भने भोलि टिकट दिने बेलामा कसलाई कहाँ उठाउने कसलाई कहाँ उठाउने पनि सजिलो छैन कि त्यो फेरि त्यो तपाईँले अहिले जसरी भनेको छ भोलि टिकट दिने बेलामा यसको बवन्डर फेरि सुरु हुन्छ अनि विद्रोह क्यान्डिडेट निस्किन्छन्। अहिले पनि विद्रोहमा बसेका छन् कति, जनतासित जो नजिक बसेर काम गरेछ जुन दलमा बसे पनि तिनीहरूले नै प्रत्यक्ष निर्वाचनमा तिनीहरूले हुन्छ र समानुपातिकमा चाहिँ दलको इमेजको कारणले समानुपातिक भोट त हुन्छ। अब समानुपातिक भोट कसरी जान्छ, अब जटिल भयो कि फेरि
हजुर, अब प्रचण्डसँग मिल्न गएनन् नि जनार्दन शर्मा। प्रचण्डले माधव नेपाललाई साथ लिएर अगाडि बढे, तर जनार्दन शर्मा उनीप्रति असन्तुष्ट देखिए।
सिद्धान्तले यिनीहरू नमिले जस्तो मलाई लाग्यो अहिले बाहिर हेर्दा। जस्तो जनार्दन शर्माको लोकतान्त्रिक वामपन्थी एकीकरण गरौँ, अब यो एउटा वामपन्थी मात्रै पनि भएन, माओवादी मात्रै भएन भन्ने पनि देखिन्छ। त्यो कारण उसको चाहिँ नि प्रचण्डसित विभिन्न किसिमले हिजोसँगै काम गरे, एकले अर्कालाई सहयोग गरे, एकले अर्कालाई जोगाए बचाए भन्ने आधारमा, इमोसनल आधारमा सधैँ राजनीति अगाडि जान चाहिँ ठिक पनि होइन। अब वस्तुगत रूपमै राजनीति अगाडि जान्छन्, फेरि केही कुरा मिल्न, फेरि जसरी अरू अरू नमिलेका हिजो आज मिले 10 दल, फेरि अर्को 11, 12, 13 हुँदैन भन्ने छन्। त्यस कारण हामी यसलाई गम्भीर रूपमा केहीमा लिनु पर्दैन। राजनीतिक दाउपेच हो, दाउपेचमा बार्गेनिङ गर्ने एउटा छुट्टै भयो भने तपाईँको जुन एकीकरण गर्दाखेरि तपाईँले समान स्तरको हैसियत दिनुपर्छ कि आफैभित्र भयो भने तपाईँको नोकर जस्तो गराउँदो रहेछन् कि, यहाँ देखिहाल्यो नि त। छुट्टै भने तपाईँ एकीकरणमा तपाईँको माथिल्लो पद पाउने, भित्रै बसेर वफादार भयो भने जहिले पनि दमनको दमनमा परिरहने त नेपालीहरूको सबै दलमा त्यो देखिएको हुनाले मलाई छुट्टिँदा फाइदा छ कि नेपालमा एकजुट भएर बस्दा फाइदा छैन, जनतालाई चाहिँ एकजुट भइदियो हुन्थ्यो भन्ने लाग्छ। तर त्यो भित्रको जुन दलभित्रको चलाउन चलन छ नि, उही मान्छेको कब्जामा हुन्छ जहिले पनि, सक्दै सक्नुहुन्न क्या तपाईँले। त्यहाँ चाहिँ वफादार राम्रो मान्छेले त तपाईँको राजनीति त्यो दलभित्र राजनीति ब्यालेन्स नभएको हुनाले त्यसलाई नै अन्तमा छोडिदिनु पर्ने स्थिति उठ्छ कि। असल राम्रो इमान्दारलाई साथ लिएर तपाईँको दलै चलाउन नसक्ने स्थिति भयो कि। अब जनताले त त्यो राम्रो भन्छ भोटमा होइन, त दलै चल्दैन, दलै टुक्रिने 10 टुक्रा बन्छ। अनि के गर्ने त राम्रो मान्छे दलमा बसेर भन्दाखेरि आफ्नै छुट्टै छ भने भोलि एकीकरणको त माग त भइरहन्छ, फेरि माथिल्लो पद पाइन्छ, एकैचोटि उपाध्यक्ष पाइन्छ, त त्यो भित्र गएर उपमहासचिव के सचिव किन हेर्नु पऱ्यो, त्यो सबै हेरिरहेको देखिन्छ क्या। उपाध्यक्ष जस्तो मान्छे, वरिष्ठ उपाध्यक्ष त्यो बाबुरामजी एक्लै तोडेर त गएको हो भने ऊ एक्लै निस्किदिएको, दललाई तोडेर नगएको एउटै मात्र नेता देखिन्छ अहिलेसम्म जो चाहिँ स्वेच्छाले बाहिर निस्केको, दललाई कुनै हानि नोक्सानी नपारेको त्यो बाबुराम भट्टराई हो कि।
हो।
अरू सबैले त फुटालेर गएका हुन् नि, अर्को दल पनि खडा गरेर कार्यकर्ता जति उता लागेका हुन् नि, गरेनन् नि उनले। यो मलाई लाग्छ सामान्य रूपमा राजनीतिक निकास छैन
माओवाद छोडेर नेपाल कम्युनिस्ट पार्टी र नेकपा एमालेसँग विद्रोह गरेर आएका माधव नेपाल लगायत 10 दलहरू जसरी पार्टी खडा गरेर तारा चुनाव चिन्ह लिएर उहाँहरू अब अगाडि बढ्दै हुनुहुन्छ, यो पार्टीलाई जनताले विश्वास गर्लान्? अब
होइन। अब यो त तपाईँले कसरी अगाडि जानुहुन्छ जनता
वामदेव गौतमले त एक वर्षमै पार्टी सदस्यको सङ्ख्या 1 करोड पुग्न सक्छ भन्ने दाबी पनि गर्दैछ।
होइन। वामदेवको कुरा त के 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 भन्यो बिचरा आफै खत्तम छन्, केही छैन हल्लिएर। वामदेवलाई कसै न कुनै ठाउँमा बिजनेस चाहिएको, जसले हिजो उता पनि एमालेको पनि गएर पनि भएन भने आफै गरे, धेरै कुरा छ बिचरा उसको छटपटेका छटपटे गर्छ कि। यी चाहिँ नि दलहरू यस्तो एडिक्ट नसा छ कि राजनीतिको, यिनीहरूले राजनीति नपाउने नि यिनीहरू मानसिक रोगी भइहाल्छन् कि, एकदम कडा रोगी, म एकदम हार्डली एकदम के भन्छ सिरियसली एडिक्टेड हो यो। तपाईँ अहिले हेर्नु त एकैचोटि म त छक्क पर्छु, अरू सबै त
हो, झलनाथ खनाल समेत अब पार्टीमा विद्रोह गरे भने 2 दिनसम्म चाहिँ अब अर्को पार्टी पुनर्गठन गर्छौ भने अन्तिममा उनी 10 दलको एकता सभामा गए।
उहाँ श्रीमती उहाँ बिरामी भएर दिल्लीमा बसेर कुद्दै कुदेर उता श्रीमतीलाई छोडेर यहाँ आएर छ नि के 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 भयो भने चाहिँ आएको हो नि त। अहिले कहाँ यहाँ श्रीमती भइछ नि, झाँक्री हेर्नुहोस् त कस्तो के कासी छैन, कसको कहाँ कति छटपटा, यिनीहरूको आफ्नो अस्तित्व केही पनि छैन कि।
हो।
राजनीति नहुने भने यिनीहरूले कुनै अस्तित्व गरी खाने पनि रहेनछ कि। त्यस कारण विलिन हुन्छु भनेर उनीहरू जे भए पनि सम्झौता गर्छन्, जे पनि सम्झौता। तपाईँको केही हैसियत छैन, झन् झन् उमेर बढ्दै गयो त्यसै पनि गाह्रो छ। भोलि तपाईँको त्यो राजनीति कुनै पोजिसनमा छैन, सङ्गठनमा छैन भने त तपाईँले भुस्या कुकुरले पनि नटेर्ने भयो भन्ने चिन्ताले यिनीहरूलाई खाइरहेको छ।
भनेपछि यो एकता भनेको छटपटाहटमा आफ्नो अस्तित्व जोगाउनको लागि, आफ्नो चाहिँ त्यो साख जोगाउनको लागि गरिएको कदम मात्रै हो।
त्यो पनि हो उनीहरूको काम, बिजनेस पनि त्यही हो कि। राजनीति गर्नेले यो गर्यो त के अचम्मको कुरा हो। उनीहरूको जिन्दगी राजनीतिबाट, जिन्दगी अन्त पनि राजनीतिबाट गर्ने भएपछि केही न केही गरिरहेको गरिरहेको छ। अथवा माओवादी त धेरै परिवर्तन भयो नि। पहिला पनि त माओवादी त छोडिसकेको, नेकपा नेकपा गरा होइन त, यो दोस्रोचोटि भइसक्यो नि त।
हो, एमालेसँग हो।
माओवादी दल थियो, माओवादी केन्द्र बनाए, अर्को ऊ त टुट्ने र फुट्ने भइरहेपछि दलको नाम पनि एकीकरण गर्दा फेरि नै भयो कि। अहिले माओवादी केन्द्र भनेर कोही आउनेवाला छैन नि। फेरि तपाईँले जस्तो भन्यो माओवादी हो, माओवाद भनेको कुरो केही माओवादीमा माओवाद भन्ने केही पनि छैन।
माओवादीलाई सकाएको त प्रचण्डले नै होला नि त।
माओवाद के हो भन्ने कसैलाई थाहा छैन। तर के छ भने प्रचण्ड पथ भनेर ल्याइरहेको हो नि, त्यसलाई प्रचण्ड पथ भनेको छ, नयाँ नेपाल बनाउने प्रचण्ड पथ होइन।
हो।
अब प्रचण्ड पथ त अब हरायो नि त। नेपालको भर्सन, माओवादीको भर्सन नेपालमा प्रचण्ड पथ हो, प्रचण्ड पथ हरायो, प्रचण्ड पथ काम लागेन। मैले के भने प्रचण्ड पथ नेपालमा काम लागेन, माओवादी नेपालमा काम लागेन भन्ने यिनीहरूले धेरै पहिले बुझ्नु पर्थ्यो, ढिला बुझे कि देशले नोक्सान भयो। बुझेको ठिक छ, बुझेको कसलाई ठिक छ भने जनताको लागि ठिक छ, देशको लागि पनि ठिक छ, तपाईँहरूको राजनीतिको लागि ठिक छ कि छैन त्यो तपाईँहरूको क्षमतामा भर पर्छ। तपाईँहरूको राजनीति छ नि दलीय पदीय राजनीति, त्यसको लागि यो ठिक छ कि छैन तपाईँहरू जान्नु। तपाईँको कार्यकर्ताहरू कति चाहिँ नि, जब त वफादार कार्यकर्ता तपाईँको पछि छ भन्दैमा अब सबै कार्यकर्ता तपाईँको निकट भएको तपाईँको पछि लाग्छ। 90% 95% कार्यकर्ता त कोही नेताको निकट हुँदैन कि, अर्को नेताको निकट हुन्छ, अर्को नेताको नेता जता जान्छ त्यतै जान्छ नि तिनीहरू।
तपाईँ जनार्दनवाला जनार्दन जान्छ, यता अलिकति केही पद पाएन भने फेरि उता जान्छन्, उताको पद पाएन भने यता जान्छन्, झाँक्री उता जान्छ, कहिले यता जान्छ, झल्ला कहिले यता, झल्ला झाँक्री त जान्छ भने अरूको के हिसाब गरेर गयो भएर ए केही पनि होइन।
स्वार्थको यो लडाइँ हो।
राजनीतिक काम दाउपेच, राजनीतिक यिनीहरूको खेल, राजनीतिक पेसा, राजनीतिक चरित्र यस्तो भएको हुनाले मलाई चाहिँ के नै अचम्म पनि लाग्दैन, आश पनि लाग्दैन होइन। कोही बिग्रिहाले यिनीहरू बिग्रेर त्यसलाई केही नोक्सान हुनेवाला पनि छैन होइन। यो बन्ने भने बन्नेको भए त बन्ने भएर फाइदा हुन्छ होइन, बन्ने त तपाईँले 20-30 वर्ष अवसर पाइसक्नुभयो, बन्नु भएन, तपाईँले बिग्रिने नै गएको हो। बिग्रेमा पनि कुनै दुःख मनाउ छैन कि खासै। म त्यस कारण यसलाई मैले त्यो भनौँ न धेरै विश्लेषण पनि गर्दिनँ।
हजुर
नेताहरू त एक न एक दिन तपाईँ अवसान हुनैपर्छ।
हजुर।
70-72 वर्ष भइसक्नुभयो, अब 5-7 वर्ष होला बढी तपाईँ फुर्ती गर्ने होइन, सकिहाल्यो। त्यसपछि तपाईँ त्यसै पनि छोड्नु परिहाल्छ नि त। तपाईँले अहिले पनि कुनै पनि पार्टीमा म हेरिरहेको छु, कुनै पनि पार्टीमा सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन नेता भनेर देखिने खालकै देखा परेको छैन कि। क्षमता हुन्छ नि एउटा मान्छेले ग्रुमिङ पनि गर्नुपर्छ, नेता राजनीतिमा अलिकति ग्रुमिङ गर्नुपर्छ, अलिकति कम्पिटिसन गराउनुपर्छ। गार्जेन अलिक पर बसेर तिमीहरू कम्पिटिसन गर है, मेरो मात्रै चाकरी गर्ने होइन, आफै लडा भिड सक्यो भने जसले चाहिँ नि सङ्गठन दरियो बनाउँछ, मेरो आशीर्वाद मेरो टिकाले तिमीले नेता बन्यो भनेर भन्यो भने अथवा त्यसको पछि लाग्यो भने त्यहाँ राजनीतिमा नेतृत्व बन्दैन होइन। त्यो नबनेपछि तपाईँ सडकबाट नेतृत्व बन्छ। अहिले तपाईँलाई हेर्नुभयो भने यिनीहरू सबै दलको कुनै एकल एकल नेताको नाम लिनुहोस्, सडकमा यति यति युवाहरू छन् कि यिनीहरूभन्दा धेरै मत सिङ्गल प्रत्यक्ष निर्वाचित गरिदिनु, यिनीहरूभन्दा धेरै मत ल्याउँछ, धेरै मत ल्याउँछ
अब राजसभाको कुरा गरौँ। राजसभा सभापति रवि लामिछानेको आज सुनवाई भइराखेको छ। उनी अब छुट्ने सम्भावना कति छ भन्ने चर्चा छ। त्यसो त हिजो आयोगले उहाँसँग बयान जुन लियो, हिजोको उहाँको त्यो फुर्तिलो शरीर र चम्किलो अनुहार देखेर पनि धेरै सामाजिक सञ्जालमा हिजो चर्चा गरियो। राजसभा रवि लामिछाने छुट्ने सम्भावना, राजसभाको राजनीतिक भविष्यको विषयमा यहाँले के देख्नु भएको छ?
होइन। मुद्दा त यो चाहिँ धरोटीमा छुट्ने कि नछुट्ने भन्ने मुद्दा हो यो होइन। त्यस कारण धरोटी राखेर मैलाई जति तपाईँले बिगो कायम गर्नुभएको छ म त्यो धरोटी राखिदिन्छु भनेर भनेको मुद्दा हो। जिल्लाले के मानेन क्या हो होइन, पुनरावेदन भएर उच्चमा छ, बुटोल उच्च अदालतमा छ। त्यो मलाई लाग्छ उहाँलाई उनीहरू जस्तो नेतालाई भित्र राख्नु जरुरी छैन कि थुनामा भाग्ने पनि होइन। धरोटी राखे भइहाल्यो, जति लिनु छ धरोटी दिन सक्ने भएपछि हिजो त प्रतिशोध र निषेधको राजनीति गरेको कारणले भित्रै थुनाएकोमा दबाब दिएको जस्तो पनि मलाई लाग्छ। अदालतले गरेको निर्णयले त सबैले सम्मान गर्नु पऱ्यो, तर जनताले के भनिरहेको छ भने अदालतले आफ्नो विवेकले राम्ररी निर्णय गरेको हो भन्ने जनताले मान्ने पक्षमै छैन जनता। किनभने यो लेनदेनको मामला हो भने लेनदेनको मामलामा तपाईँले चाहिँ धरोटी राखेर कस्ता कस्ता अरबौँ अरबको चाहिँ नि भ्रष्टाचारको केसमा त तपाईँले चाहिँ धरोटीमा छोड्नुहुन्छ होइन, बहुतै कम छ, लगातार धेरै मुद्दा छ भने भाग्छ कि भनेर त्यो कि भनेर हो होइन।
हजुर।
त्यस्तोमा चाहिँ नि थुनेर राख्नु जरुरी छैन। अब अदालतको कुरा हो, टेक्निकल कुरामा फेरि बोल्ने पनि कुरा आएन, जे होस् त्यो मान्नै पर्छ सबैले, चित्त नबुझे पनि मान्नुपर्छ, के गर्नुहुन्छ,
भनेपछि रवि लामिछानेको मुद्दा बाहिरै बसेर पनि निरूपण गर्न सकिने मुद्दा चाहिँ हो।
गर्नु पर्थ्यो भन्ने मेरो पहिल्यैदेखिको लेनदेनको मामला एक। दोस्रो कुरा सहकारी, मूल मुद्दा सहकारी हो, सहकारी सञ्चालक नै होइन नि, मूल मुद्दा सहकारी मुद्दा हो नि त्यो होइन।
हो।
अरू कुरा थप्दै थप्दै लानुभयो, जे जे थप्नु भए पनि मूल मुद्दा सहकारी, सहकारी सञ्चालक नभएको हुनाले सञ्चालकलाई लाग्ने हो कि मुद्दा, ऋणीलाई लाग्दैन भनेको। खोज्दै जाँदा खोज्दै जाँदा नेपालमा त 2.75 करोडमा कुनै न कुनै मुद्दा लगाए पनि मुद्दा लाउनु मिल्ने कानुन छ कि नेपालमा
हो।
होइन। तपाईँले इन्टरभ्यू लिँदै हुनुहुन्छ, मलाई अब यो भड्काउन खोज्यो भने मलाई मुद्दा लगाइदिए पनि हुन्छ। अब तपाईँले किन सोधिस् भनेर थाहा तपाईँलाई मुद्दा लगाइदिए हुन्छ, साइबरै लगाइदिए पनि हुन्छ अब, किनभने बोल्ने यसैमा हो।
हो।
देश त्यस्तो बनाउनु भयो नि त, देशमा कोही सुरक्षित छैन। डर के छ भने मलाई प्रतिशोध मैले गरेँ, अब मलाई कति दिन प्रतिशोधमा गर्छ भने सबैमा डर छ कि। प्रतिशोधको राजनीति स्टार्ट भयो, जुन तपाईँले देख्नुहुन्छ खास गरी अफ्रिकन कन्ट्रीहरूमा, पाकिस्तानमा, बङ्गलादेशमा देख्नु, त्यही यहाँ पनि सुरु भइसकेको छ।
हजुर।
अब तपाईँले योबाट तपाईँले गरेको रोग हो, पालन जन्माएको रोग हो, अब तपाईँ भोग्नु सबैले। अब साधारण जनता
भनेपछि रवि लामिछानेलाई त्यसो भए राजनीतिक प्रतिशोध लिएको हो त, खेदिएको हो त?
त्यो सबैले भन्यो 35 लाखले भन्यो नि त, भनेन सही गरेर यदि लोकतन्त्र हो भने त 35 लाखले भनेको त धेरै कुरा, यो 35 लाख त कसैको मतै आएको छैन अहिलेसम्म।
के त जाँचबुझ आयोगले पनि रवि लामिछाने त्यतिकै अनुसन्धान तेर्साउने भन्ने कुरा आइराखेको छ।
हो हो त अब मान्छेले यो चाहिँ प्रक्रियागतमा जनताको सेन्टिमेन्टको आधारमा पनि अलिकति देश भनेको जे भए पनि जनता हो।
सबैले रवि लामिछानेलाई किन खेदे भन्ने कुरा आइराखेको छ।
हेर्नुहोस्, अब कानुन त कानुन हो, कानुन पालन गर्न पनि जनताको सेन्टिमेन्टको सेरोफेरोमा बस्नु भएन, त्यो कानुनलाई कसैले सम्मान पनि नगर्ने भएर जान सक्छ के। राज्य प्रणालीलाई शासकलाई सम्मान नगर्ने नमान्ने स्थितिमा त ल्याउनु भएन नि कुनै पनि शासकले। कानुन छ, संविधान छ, नियम छ भन्दा त पालन गराउनु त सक्नु पऱ्यो नि त। मानेन र ज्यानै फाल्न लाग्यो भने के गर्नु त? फाल्दैन त अस्ति ज्यान। आगो लाउनुहुन्छ त, लुट्नुहुन्छ त, त्यसलाई थाहा छैन कि मलाई लुट्यो आगो लाग्यो भने भोलि चाहिँ यो त प्रमाणित छ, त्यो थाहा थियो नि त।
हो।
तर तपाईँले सम्हाल्न सक्नुहुन्न नि, राजकाज मामला त्यस्तै हो कि। त्यसले गर्दा म के भन्छु, कुनै कुनै कुरा गर्दा धेरै नेपालको परिस्थिति यति बिग्रेको छ कि तपाईँले जे मुभ गर्नुहुन्छ धेरै सोच विचार गरेर देशको घाँटीहरू हाड निल्नुहोस् भन्ने पनि हो। तपाईँले बालका खाल निकाल्नुभयो भने कानुनमा त सब जसले पनि निकाले भयो, त्यो के हो तपाईँको छैन। तपाईँलाई पदमा बस्ने मान्छेलाई सम्मान नभएपछि, उसमाथि सम्मान नभएपछि पदमा बस्ने मान्छेले काम गरेको कामको पनि सम्मान हुँदैन कि। यो हामीले बुझ्नुपर्छ। त्यस कारण पदमा बस्ने मान्छेहरू सम्मानित व्यक्ति नै जानुपर्छ, निष्कलङ्क व्यक्ति जानुपर्छ, विवेक भएको मान्छे, निष्पक्ष व्यक्ति नै जानुपर्छ भने त्यो हो नि। त पुरै तपाईँमाथि दुनियाँ चार छ, तपाईँमाथि छ, अनि तपाईँ पदमा बसेर तपाईँले गरेको कानुन सम्मत गरेको कुरा पनि नमान्ने स्थिति आउँछ कि। अहिले तपाईँले अदालतहरू किन भयो भने सबै अदालतमा राजनीतिक नियुक्ति भएको छ, सबै दलका कार्यकर्ताहरू गयो भन्ने मान्छेमा परिसकेपछि त अब गाह्रो त अदालतको न्यायाधीश बन्न न्यायाधीशहरूलाई पनि गाह्रो त गाह्रो छ नि। उसले राम्ररी काम
हजुर।
काम गर्दा पनि मान्छे चाहिँ असन्तुष्टि हुँदाखेरि त काम गर्ने जाँगर पनि मर्छ कि। मैले गाह्रो एकदमै न्यायाधीशहरूलाई धेरै राम्रो काम गर्ने न्यायाधीशहरूलाई त अहिले झन् धेरै गाह्रो छ कि, किनभने त्यस्ता न्यायाधीशहरू हुल्नु भएको छ माथिदेखि तलसम्म आइरहेको छ न्युज जस्तै।
हो।
त्यस कारण यो पनि समस्या हो कि राजनीतिकरण जुन न्यायालयमा राजनीतिक कार्यकर्ताले पठाउनु भयो, यो चिजले कालान्तरमा नेपाललाई फाइदा गरेन भन्नेको समाधान राजनीतिक दलहरूले के ल्याएको छ त अहिले? विद्रोह गर्ने, भड्काउने, सबैलाई लखेट्ने नै हो त। त्यस कारण अहिले चाहे चाहिँ नि यो सरकार बनेको होस्, चाहे जेनजीको कुरा होस्, चाहे दलहरू 10 दलको एकीकरण होस्, चाहे पुरानो दलले हामी त अब सच्चिनुपर्छ। के हो तपाईँ सच्चिने भने? के हो तपाईँ सच्चिने भने? सच्चिने राजनीतिमा सच्चिने भन्ने हुन्न। राजनीतिमा तपाईँले गरेको कर्मको फल भोग्ने हो। तपाईँले गडबड गरेर देशलाई यति पछाडि गरिसकेपछि तपाईँ राजनीतिबाट विस्थापित हुने भने हो कि, त्यही हो सच्चिने। तपाईँ मै बस्छु म सच्चिन्छु भनेर पनि मान्छे मान्दैन। तपाईँको कैयौँ विरासतहरू, हिजोका कैयौँ तपाईँको घटनाहरू, कामहरूले तपाईँलाई पटक पटक टोकिरहन्छ कि होइन। त्यसपछि तपाईँको झमेलामा हिजोको गलत कामहरूको डिफेन्ड गर्दा पनि तपाईँको जिन्दगी बित्छ कि। त्यस कारण चाहिँ डिफेन्ड गर्न मान्न जानुहोस्, अब त्यसलाई छोडिदिनुहोस्, जे भयो जनताले माने मानेन, गर्न सक्यो अर्कोले गर्छ, अब अर्कोले काम गर्छ उसैले भोग्छ भन्नेमा लानुभयो भने तपाईँको अनुभव विवेकहरूले सल्लाह दिनुभयो भने तपाईँहरू अलिकति त्यसबाट टेन्सन मुक्त हुनुहुन्छ। होइन भन्नुहुन्छ हिजोको सारा गल्ती कुराको यथार्थ राखेर तपाईँले आज म सच्ची भन्दामा तपाईँको हिजोको गल्ती रिप्ले त भइरहन्छ नि, भिडियो भाइरल भइरहन्छ, घुमाइरहन्छ, सोसियल मिडिया छ, तपाईँले कहाँ भागेर भाग्नुहुन्छ? अब कति टोक्छ भन्नुहोस् त यहाँ। हो यो स्थिति तपाईँ ल्याइयो नि त, टेक्नोलोजीले पनि ल्याएको छ यो। त्यस कारण मेरो भनाइ के हो भने यो सच्चिने यताउता होइन, तपाईँहरू हट्ने हो। मैले पहिलादेखि नै तपाईँहरूको कारणले यो भएको हो, तपाईँको ज्ञानले अज्ञानले।
हजुर। तर उहाँहरू त अझै राजनीति गर्दै हुनुहुन्छ, उहाँहरू 10 दल मिलेर एकता गर्नुभएको छ, पार्टी निर्माण गर्नुभएको छ, यो पार्टी अब वास्तविक पार्टी बल्ल बन्यो भनेर आफ्नो कुरा भन्दै हुनुहुन्छ हरेक नेताहरूले।
अझ म भित्र कुरा जस्तो म यसलाई समाधान, एउटा पार्टी त चाहियो, अहिले थोरै पार्टी भए पनि भयो, पार्टी त चाहियो। तपाईँ ठुला नेताहरू बुढा नेताहरू लागेर पार्टी एकीकरण गरेर ट्याक्कै एउटा महाधिवेशन गरेर प्याट्ट छोडिदिनु भयो भने युवालाई, अलि पछिलाई भने फेरि तपाईँले ऐतिहासिक काम गर्नुभयो है। अब यसलाई सकारात्मक सोचौँ एकछिन, त्यो त बाहिर देखिन्न, कसैले पद छोड्ला जस्तो त लागेन, स्वास्नी छोड्छ, लोग्ने छोड्छ, राजनीति छोड्दैन के, बाबुआमा छोड्छन्, नेता छोड्दैन, नेता एउटा पनि समाधान भयो। त्यस कारण चाहिँ यहाँ मलाई त विश्वास त लाग्दैन, तर यसलाई सकारात्मक देख्दाखेरि तपाईँहरूले कसरी सत्ता हस्तान्तरण गर्नुहुन्छ दलभित्र भन्ने प्रश्न चाहिँ भयङ्कर महत्त्वपूर्ण। तपाईँले हस्तान्तरण नगरेको कारणले सबैजना बिस्तारै बिस्तारै विमुख भएर तपाईँ एक्लिँदै एक्लिँदै चाहिँ गएको हो। एक्लिँदै गइसकेपछि पराय परायालाई जोडेर फेरि अलि अलि बलियो भएको भनाइ हो फेरि त्यो। त्यस कारण यो म चाहिँ केही पनि आशावादी पनि छैन
अब देशमा के होला त? यता दलहरू चाहिँ पार्टीकतामा लागिरहेका छन्। दुर्गा प्रसाईले मङ्सिर 7 गतेबाट म प्रदर्शन आन्दोलन गर्छु भनिराखेका छन् र उनले चाहिँ अहिले दुर्गा प्रसाईले गृहमन्त्रीसँग वार्ताका लागि समय मागेकोमा मन्त्रालयले कार्तिक 26 गतेको लागि वार्ताको लागि समय पनि तोकेको छ। अब के होला दुर्गा प्रसाईको आन्दोलन?
होइन। आन्दोलन त भइरहँदै आएको, कैयौँ वर्षदेखि आन्दोलन चलिरहेको छ नि होइन। आन्दोलन विभिन्न रूपमा आन्दोलन छ। अहिले अलिकति अस्ति चाहिँ नि जेनजेको आन्दोलन अलि हिंसात्मक भयो, तोडफोड भयो। यसले चाहिँ ज्यादै नै इतिहासमा नमेटिने, आज सधैँ पनि एक किसिमको सधैँ पनि दुःखदायी सम्झना हुने एउटा घटना त भयो नि त फेरि होइन। अब हामीले जनयुद्धको 17,000 मरेको, त्यसको आगो लगाएको, ब्याङ्क लुटेका, के गरेका बिर्सिसकेका थियौँ कि, अनि यसलाई स्वीकारेका पनि थियौँ, प्रधानमन्त्री पनि बनाए तीन तीनचोटि होइन, सब गरिसकेको हो नि, यसरी बिर्सेको हो नि।
हो।
अब अहिले फेरि यसलाई आलो बनाइदिनु भयो कि अब यसले धेरै वर्ष हामीलाई टोक्छ। अब त्यतिखेर चाहिँ नि सत्ता पक्ष विद्रोही पक्षको बिचमा थियो, अहिले त निर्दोष बालबालिका होइन, कुनै सङ्गठित संस्था पनि होइन होइन, त्यसप्रति र तपाईँको राज्यप्रतिको झगडा भयो कि होइन। यो चाहिँ ज्यादै विरक्ति नै कुरा छ। यसबाट कसैले पनि क्षमा पाउनेवाला छैन, पाउँदैन। कानुनले तपाईँलाई बचाए पनि समाजले तपाईँलाई बचाउँदैन, नेपाली जनताले बचाउँदैन, इतिहासले पनि बचाउँदैन। कानुनले जोगिनु होला तपाईँहरू, किन सबैको ठाउँमा तपाईँहरूकै मान्छे छ होइन। तत्काल तर पनि आज नभए भोलि, भोलि नभए मरिसकेपछि मुद्दा लान सक्छ।
हजुर।
मरणोपरान्त पनि तपाईँलाई त्यो अब कसुरदार बनाउन सक्छ है। यो छोड्नेवाला चाहिँ छैन। नेपाली जनताले संसार हेरिरहेछ, संसारमा कसरी चलिरहेछ, अरू डिक्टेटरहरू अरू हत्यारा शासकहरूलाई कसरी सजाय दिइरहेछ देखिरहेका छन्। त्यस कारण यो नसोचौँ। तर अब आज बच्यो भने म भोलि सुरक्षित छु भनेर सोच्दाखेरि उनीहरूलाई एकछिन भए पनि ढाडा सुन्छ भने हुँदैन दिनुहोस्।
अब हामी अन्त्यमा छौँ उपाध्यायज्यू। बाबुराम भट्टराईको मध्यस्थतामा वैकल्पिक राजनीतिक शक्तिको निर्माणको लागि गृह कार्य भएको कुरा डिपी अर्याल र जनार्दन शर्मा पनि सहभागी भएको भन्ने समाचार पनि हामी सुन्दैछौँ। अबको चुनावमा लडाइँ कसको लडाइँ हुँदैछ, के हुनुपर्छ, कसरी जानुपर्छ, देशको निकास के हो?
यो स्थापित हिजो सत्तामा बसेका दलहरू काङ्ग्रेस, एमाले, माओवादी होइन को विकल्पमा हामी सबै अब अलग अलग भएर होइन, एक ठाउँ भएर एउटा अब प्रष्ट दिशा लिएर जानुपर्छ, जसको थाप्लोमा हिजोको गलतको विरासतहरू योहरू छैन र त्यसलाई चाहिँ अघि सर्नुपर्छ भनेर बाबुरामजी लगायतले जुन एउटा व्यक्तित्व हो, बौद्धिक व्यक्तित्व पनि प्रधानमन्त्री भइसकेको मान्छे, पार्टीको पनि ठुलै नेता पहिला होइन, उहाँले अग्रसरता लिएको छ। यसको मतलब मै हुनुपर्छ भन्ने किसिमले त छैन। अनि समन्वय जुन गरेको छ यो चाहिँ नि मलाई राम्रो पहल हो भन्ने लाग्छ कि, राम्रो पहल हो। र उहाँहरू सबैले मैले हेर्दाखेरि
रविलाई पाखा लगाएर नयाँ शक्ति निर्माण गर्न खोजेको त
हो जस्तो मलाई लाग्दैन। रविलाई नै अगाडि बढाएर उसलाई नै पात्र बनाएर नै जाने लाइनमा सबै गएको र अन्ततगत सबै यसरी जान्छ नि जस्तो पनि लाग्छ अहिले।
हजुर, भनेपछि वैकल्पिक शक्तिमा रवि लामिछानेलाई अगाडि बनाएर अरू बाबुराम भट्टराई लगायत जनार्दन शर्माहरू।
पात्र पनि चाहिन्छ ल्याएर अब यो मुद्दा ले साथ दिने र जनार्दन शर्मा त पात्र भइ नै हाल्छन्। तर तपाईँको जुन हेर्दाखेरि अब अहिले भनौँ न भिक्टिम सबभन्दा नराम्रो किसिमले प्रतिशोधमा भिक्टिम परेको पात्र झन् त अहिले रवि नै हो नि। तर रविलाई अगाडि ल्याएपछि युवाहरूको पनि जेनजीहरूको पनि अब विश्वमा विदेशमा बसेको नेपालीहरूको पनि ठुलो क्रेज छ कि रविप्रति, रविको दल भन्दा पनि रविप्रति। त्यही त्यो चिज चाहिँ नि यिनीहरूले राजनीति गर्नेहरूले अलि वैकल्पिक राजनीति गर्नेहरूले अब मूलधारको राजनीति हामी गर्नुपर्छ भनेर जस्तो लागे जस्तो लाग्छ। राजनीति त सम्भावनाको खेल हो, कसैले चाहना हुँदैमा के गर्दैमा हुन्छ भन्ने पनि छैन, चाहना प्रयत्न नगरे भने हुने त कुरै भएन। त्यस कारण यो मलाई त्यो राइट ट्र्याकमा जान खोजेको छ। राजनीतिलाई राजनीति गर्ने व्यक्तिहरूले संस्थाहरूले नै सम्हाल्नुपर्छ। यसरी गैर राजनीतिक व्यक्तिले सरकार चलाउँदै हिँड्ने लामो समय जान दिनुहुन्न भन्ने जुन मान्यतामा छ नि त्यो ठिकै पनि हो।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, नमस्ते।